नमस्कार, जनचासोको यो विशेष श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तोता रमा भट्टराई। आजको कार्यक्रममा हामीसँग ब्यास गाउँपालिका दार्चुलाका अध्यक्ष दिलीप सिंह बुढाथोकी हुनुहुन्छ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म आजभोलि यो हाम्रो जिल्ला अधिवेशन क्षेत्रीय अधिवेशन चलिरहेको अवस्था छ र त्यसैमा अलिकति व्यस्तता छु।
यहाँलाई यहाँ पनि प्रतिनिधि हुनुहुन्छ?
प्रतिनिधि अब हेरौँ के हुन्छ अहिले।
ए, शुभकामना छ यहाँलाई।
ल, धन्यवाद।
हामी कार्यक्रमको पहिलो प्रश्न चाहिँ यहाँलाई, अहिले यहाँको अब कार्यकाल पनि पहिलो कार्यकाल पनि समाप्त हुँदैछ, यो कार्यकाल कस्तो रह्यो यहाँको समग्रमा भन्नुपर्दाखेरि?
सङ्घीय आयोग पश्चात स्थानीय तह गठनदेखि अहिले जुन पहिलो चरणको स्थानीय तह गठन भयो, त्यसमा यो हाम्रो ब्यासको जनताले मलाई ब्यासको प्रतिनिधित्वको रूपमा चाहिँ अभिभावकको रूपमा चाहिँ स्वीकार्नुभयो र त्यस पश्चात हामीले गर्नुपर्ने जनताको जनसेवा र सर्वाङ्गीण विकासको निमित्त हामीले लागि परेका छौँ, गरिराखेका छौँ, अझ पनि गर्नेछौँ।
हजुर। जस्तो आफ्नो कार्यकाललाई अब मूल्याङ्कन गर्नुपर्दाखेरि हुन्छ नि, अन्तिम चरणमा आएपछि चाहिँ मैले के के गरेँ भनेर मूल्याङ्कन गर्नुपर्दाखेरि कसरी लिनुहुन्छ, कस्तो मूल्याङ्कन गर्नुहुन्छ यहाँले आफैले गर्नुपर्दा चाहिँ समग्रमा?
अब समग्र रूपमा मूल्याङ्कन गर्नुपर्दा ब्यास गाउँपालिका एक भौगोलिक रूपमा पनि भौगोलिक विकटता र एउटा त्रिदेशीय सिमानासँग जोडिएको गाउँपालिका र विभिन्न किसिमको रणनीतिक महत्त्व बोकेको गाउँपालिका र विभिन्न सम्भावना बोकेको गाउँपालिका, प्रचुर सम्भावना बोकेको गाउँपालिका पनि छ। र त्यसमा हामीले त्यहाँको आधारभूत आवश्यकताहरूदेखि लिएर अहिले हामीले विशेष रूपमा हामी निर्वाचित भइसकेपछि मुख्य गरी त्यहाँ ब्यास गाउँपालिकामा सडकको विस्तार भएको थिएन, कुनै वडामा सडकको पहुँच पुगेको थिएन। हामी निर्वाचित भइसकेपछि त्यसलाई हामीले अहिले ब्यास गाउँपालिका भौगोलिक रूपले 6वटा वडाहरू छन्, जसमध्ये 4वटा वडामा चाहिँ हामीले सडकहरू सञ्चालन गरेका छौँ। र त्यसपश्चात हामीले ग्रामीण सडकहरू यो हाम्रो लगभग 7-8वटा चाहिँ ग्रामीण सडकहरू विस्तार गरेका छौँ। र पछि हामीले संसारको पहुँचबाट पनि हामी टाढा थियौँ। आकाशे भरको भरमा चाहिँ हामी संसारको सेवा सुविधा ब्यासवासी जनताहरूले लिइराखेको थिए तापनि अहिले त्यसको स्तर उन्नतिदेखि लिएर विभिन्न एनटिसी टावरहरू विभिन्न ठाउँहरूमा निर्माण गरिसकेका छौँ र केही अहिले निर्माण चरणमा छन्। त्यस्तै विद्युत कार्यहरू पनि हामीले अहिले विगतमा एउटा वडामा मात्रै विद्युत थियो भने अहिले 3वटा वडामा चाहिँ विद्युत पहुँचहरू पुगाएका छौँ र 2वटा वडामा चाहिँ माइक्रो हाइड्रो पावरले चाहिँ विद्युत सेवाहरू लिइराखेको अवस्थाहरू छन् र यो विद्युत विस्तार कार्यहरू निरन्तर जारी छ। हामी 6वटा वडामा पनि हामी विद्युत को पहुँच पुगाउने किसिमले हामी अगाडि बढिराखेका छौँ। त्यति मात्र नभई हामीले विभिन्न सेक्टरहरूमा चाहिँ अहिले सामाजिक रूपान्तरणको रूपले र आर्थिक विकासको रूपले र यो पर्यटक रूप विकासको रूपले पनि हामीले महत्त्वपूर्ण कामहरू गर्दै आइराखेका छौँ।
जस्तो ब्यास गाउँपालिकाको अहिले केही समय अगाडिकै चर्चित घटना जुन चाहिँ जयसिंह धामीको केस छ, यातायातको पहुँच नहुनु, त्यसमाथि पनि अर्को कुरा चाहिँ महाकालीमा चाहिँ त्यसरी त्यो जोखिमपूर्ण यात्रा गर्न त्यहाँको बासिन्दाहरू अहिले पनि विवश छन्। त्यो विस्थापनको लागि, पुल निर्माणको लागि सरकारसँग यहाँहरूले गरेको पहल चाहिँ, यहाँहरूले गरेको झकझगाएको, यहाँहरूको आवाज कम पुगेको सरकारसम्म?
विशेष गरी यो टुनी विस्थापन कार्यक्रम नेपाल सरकारको 2072 सालमा चाहिँ टुनी विस्थापित कार्यक्रम घोषणा भएको थियो, तापनि त्यो इम्प्लिमेन्ट भएको थिएन अहिलेसम्म। जतिखेर हामी स्थानीय तह गठन भयौँ त्यतिखेरसम्म त्यो इम्प्लिमेन्ट भएको थिएन। पश्चात हामीले त्यसलाई फलोअप गरेर अहिले ब्यास गाउँपालिकामा एउटा झोलुङ्गे पुल पूर्वदेखि सञ्चालनमा थियो भने अहिले पुनः हामी निर्वाचित भइसकेपछि ट्विन विस्थापित गर्नुपर्दछ र ब्यासको जनता चाहिँ सुरक्षित यातायात गर्नुपर्दछ भन्ने उद्देश्यका साथ हामीले पहल गऱ्यौँ र पहल अनुसार अहिले ब्यास गाउँपालिकामा अहिले ननिर्मित 3वटा झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा छन् र जसमध्ये एउटा झोलुङ्गे पुल को अन्तिम चरणमा सम्पन्न भइसकेको अवस्था छ भने दुईवटा झोलुङ्गे पुलमा केही यो विविध समस्याका कारण, विभिन्न प्राविधिक समस्याका कारण त्यो सुचारू हुन सकेको छैन। त्यसै कारणले त्यो हामीले त्यसलाई पनि निरन्तरता दिएका छौँ। त्यो पुलहरू समयमा सञ्चालन हुन नसकेको कारणले पनि हाम्रो ब्यासवासी जनताहरू जोखिमपूर्ण यात्रामा यात्रा गर्न बाध्य छन्। नेपालको एक किसिमले हाम्रो भूगोलसम्म पुग्ने यातायातको असुविधा र जुन अहिले भर्खरै मात्रै मैले भने सडकको विस्तार गरेको छु, तापनि यो नयाँ ट्रेक भएको हुनाले यो वर्षायाममा चाहिँ त्यो क्षतिग्रस्त हुन्छ र त्यसको स्तर उन्नति हुन नसकिरहेको अवस्था छ। त्यस कारणले पनि हाम्रो ब्यासवासी जनताहरू ट्युनको सहाराबाट जोखिमपूर्ण यात्रामा बाध्यता भएर यात्रा गरिरहेको अवस्था छ। त्यसै क्रममा पनि जुन यो जयसिंह धामीको घटना पनि त्यो बाध्यात्मक परिस्थितिमा यात्रा गर्दै गर्दा त्यो अमानवीय घटनाहरू घटेको अवस्था सर्वविदितै छ सम्पूर्णलाई। र त्यसको लागि अहिले हामीले त्यस झोलुङ्गे पुललाई तदारुकताका साथ सञ्चालन हुनुपर्छ भनेर फलो गऱ्यौँ र अहिले त्यसको लागि त्यस घटना पश्चात पनि हामीले प्रधानमन्त्री समक्ष पनि ज्ञापन पत्र बुझायौँ र गृहमन्त्री पश्चात पनि उहाँसँग पनि हामीले ज्ञापन पत्र बुझाएर नेपाल सरकारको ध्यान आकर्षण गरायौँ र सम्बन्धित निकाय जुन सस्पेन्सन ब्रिज डिभिजन कार्यालय पुल्चोक ललितपुरलाई पनि हामीले ध्यान आकर्षण गराएर अहिले चाहिँ त्यो काम चाहिँ केही दिन पूर्वदेखि सञ्चालनमा आएको छ। अब 2-4 महिनाभित्र त्यो दुईवटा झोलुङ्गे पुल चाहिँ सम्पन्न हुने यो कार्यदिशाका अनुसार हामीले अगाडि बढाएका छौँ र त्यति मात्रले पनि ट्विन विस्थापित हुन नसकेको अवस्था भौगोलिक विकटता छ। ठुलो यो तपाईँको हाम्रो भौगोलिक यो क्षेत्रफलको रूपले हेर्दै गर्दा 839 वर्ग किलोमिटर अहिले छ भने यद्यपि चुस्से नक्सालाई जोड्ने हो भने 1100 समथिङ, 1100 1150 जति वर्ग किलोमिटर चाहिँ हाम्रो ब्यास गाउँपालिकाभित्र पर्न आउँदछ। त्यत्रो भूगोलमा 3-4वटा झोलुङ्गे पुलले पनि यो ट्विन विस्थापित हुन नसकिने अवस्थाहरू देखिन्छन्। त्यस कारणले पनि हामीले यो सस्पेन्सन ब्रिज डिभिजन कार्यालय मार्फत अन्य ठाउँ अति आवश्यक पर्ने ठाउँहरूमा पनि अन्य झोलुङ्गे पुलहरूको पनि हामीले मागहरू निर्माणको लागि मागहरू पनि राखेका छौँ।
जस्तो यहाँहरूको पालिका चाहिँ अब एउटा महत्त्वपूर्ण नाकाको रूपमा पनि छ होइन, तिनवटा देशको दुईटा देशको बिचमा सिमाना छोएको छ र बेला बेला चर्चामा पनि आउँछ। र अहिले जुन लिपुलेख र कालापानीको कुरा उठिसकेपछि नक्सामा सामेल भइसकेपछि अहिलेको त्यहाँको अवस्था, शान्ति सुरक्षाको वारीको सम्बन्ध कस्तो छ अहिले, के छ?
अब यो जुन किसिमको यो त्रिदेशीय नाका र जुन छिमेकी राष्ट्रहरू एउटा एकापट्टि भारत र एकापट्टि चिन र एकापट्टि चिनको नाकामा हिमालले सिमाना छुट्याएको छ भने त्यहाँ चाहिँ हाम्रो आवत जावत गर्नुको निमित्त र यो हाम्रो ब्यासवासी जनताहरू एक नम्बरका वडा अधिकांश वासीहरू तिब्बत व्यापारको सिलसिलामा जाने गर्छन्। त्यसमा चाहिँ हिमाल 3-4, 4-5 महिना चाहिँ त्यहाँको आवतजावत खुल्छ र केही समय यो अहिले कोभिड-19का कारणले पनि यो सुचारू हुन नाकाहरू सुचारू हुन सकेन। त्यसमा खासै तिब्बत चाइनातिर चाहिँ सिमानाको विवाद त्यस्तो छैन, तापनि इन्डियातिर जुन एउटा महाकाली नदीले सिमाना छुट्याएको छ त्यो सिमाना अनुसार अब यो जुन यो विवादित स्थानहरू छन्, लिम्पियाधुरा, कालापानी, लिपुलेख, भन्ने स्थानहरू अहिले विवादित स्थितिमा छ। र जुन यो नक्सा सार्वजनिक गर्दै गर्दा अहिले जुन किसिमको स्थानीय लेभलमा अलिकति धेरै त प्रभाव त्यति छैन, अलिकति विगतको भन्दा केही कष्टकर हाम्रो स्थानीयहरूले भोग्नु परेको अवस्था छ। र तापनि यसको समस्या समाधान गर्नको निमित्त नेपाल सरकारले वास्तविक रूपमा चाहिँ यो कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्दछ र त्यतिले मात्रै पनि समस्या समाधान हुँदैन। हामी त्यही क्षेत्रमा हेर्दै गर्दा दुई देशको नागरिकहरूको सेवा सुविधाको पहुँचले पनि हामीले दृष्टिकोणले हेर्दै गर्दा त्यहाँका भारतीय सिमानाभित्र रहेका सम्पूर्ण भारतीय नागरिकहरूको सेवा सुविधा र हाम्रो नेपालीहरूको सेवा सुविधामा धेरै अन्तर छ। र त्यसले पनि हाम्रो सीमाहरूमा सीमाका बसोबास गर्ने नागरिकहरूमा जनजीवनहरूमा अस्तव्यस्तता छ, यातायातको पहुँच छैन, सञ्चारको पहुँच छैन, नपुगिरहेको अवस्था, दैनिक उपभोग्य वस्तुहरूको अपर्याप्तता। त्यसकारणले नेपाल सरकारको विशेष गरी फोकस ध्यान केन्द्रित हुनुपर्छ ब्यासको सम्पूर्ण नागरिकहरूको लागि या सम्पूर्ण सेवा सुविधाहरू जस्तो भारतको सेवा सुविधाभन्दा पनि बेटर सेवा पहुँचहरू दिन सक्नु पर्दछ। त्यस कारणले यद्यपि त्यो गर्न सक्यौँ भने त्यहाँका जुन अहिले विवादित क्षेत्रका नागरिकहरू छन् के त अहिले हामीप्रति आकर्षित हुन सक्ने एउटा सम्भावनाहरू रहँदछन्। कूटनीतिको पहलबाटै मात्रै नभइकन यो आधारभूत आवश्यकताहरूको पहिचान गरेर पनि नेपाल सरकारले विशेष रूपमा ध्यान दिनु नितान्त आवश्यकता मैले ठानेको छु।
जस्तो अहिले हाम्रो त्यो विवादित क्षेत्रमा पहिले त जान पाइन्थ्यो क्या होइन, यो चुच्चे नक्सा सार्वजनिक हुनुभन्दा अगाडि त जान पाइन्थ्यो भन्ने खालको कुराहरू छ।
यो छैन, यो कुरा चाहिँ
अहिले चाहिँ अब पुरै बन्द छ के छ?
अहिले वास्तविक रूपमा यो चुच्चे नक्सा सार्वजनिक हुनुभन्दा पूर्व त्यो क्षेत्रमा चाहिँ हाम्रो नेपालीहरू र भारतीय नागरिकहरू पनि जानको लागि अनुमतिको आवश्यकता पर्दथ्यो र अहिले पनि त्यही आवश्यकता छ, अनुमतिको आवश्यकता। र चुच्चे नक्साको भारतीय नागरिकहरूलाई पनि त्यहाँ हाम्रो यो नोटिफाइड एरिया भारत सरकारले घोषित गरेको छ। त्यो चुच्चे नक्सा मात्र नभई त्यसको केही भौगोलिक तलसम्म भूगोलसम्म पनि यो नोटिफाइड एरिया घोषित गरेको हुनाले त्यस नोटिफाइड एरियाभित्र प्रवेश गर्नको निमित्त पनि भारत सरकारको भारतको नागरिकहरूलाई पनि त्यहाँ आफ्नो आइडेन्टिटी कार्डको आवश्यकता पर्दछ। र नेपालीहरू जानको निमित्त पनि जुन यो अहिले नेपाल राष्ट्रको नेपालको प्रशासन र भारतीय सरकारको प्रशासनको दुई राष्ट्रकै अनुमतिको आवश्यकता पर्दछ। यो विगत धेरै लामो समयदेखि नै यो परिपाटी चलिआएको छ र अहिले पनि त्यही परिपाटी चलिरहेको अवस्था छ।
जस्तो अब दिगो विकास लक्ष्यको कुराहरू गर्दाखेरि एसडिजी 16 को कुरा गर्दा मान्यता अनुसार चाहिँ त्यो न्याय विकासका लागि महत्त्वपूर्ण पाटो मानिन्छ। जुन समाज न्यायपूर्ण छ त्यो समाज विकासले गति लिन्छ भन्ने पनि कुरा मान्यता छ। त्यो अनुसार चाहिँ यहाँको समाज, यहाँको ब्यास गाउँपालिका कति न्यायपूर्ण छ जस्तो लाग्छ?
एकदम जुन किसिमले हामीले एउटा समृद्धिको परिकल्पना गर्दछौँ, समृद्धि परिकल्पना गर्नुको निमित्त त्यहाँको सामाजिक रूपान्तरण गर्न नितान्त आवश्यकता छ र न्यायपूर्ण ढङ्गबाट यो रूपान्तरण गर्न अति आवश्यक छ। र हामीले त्यो पिछडिएको जुन भौगोलिक अवस्थामा त्यहाँका नागरिकहरूको समग्र रूपमा चाहिँ हामीले अहिले विकासको पूर्वाधार होस् या सेवा सुविधाको कुरामा होस् या जुनसुकै सेक्टरमा हामीले सेवा गर्दै गर्दा सम्पूर्ण नागरिकहरूलाई समेटेर न्यायोचित ढङ्गबाट हामीले सेवा सुविधाहरू पुगाएका छौँ। र केही यो न्यायको कुरामा गर्दै गर्दा विभिन्न किसिमकोहरू हामीले स्थानीय तहको अधिकारभित्र रहेको सम्पूर्ण कार्य प्रवाह गर्दै गर्दा हामीले न्यायपूर्ण ढङ्गबाट नै हामीले कार्य प्रवाह गरिराखेका छौँ।
पालिकामा अहिले जातीय विभेद, महिलामाथि हुने हिंसाहरूको अवस्था के छ? पहिलेको तुलनामा यहाँहरू निर्वाचित भएर आइसकेपछि कस्तो पाउनुहुन्छ, के छ?
त्यो जो महिलाप्रतिको यो किसिमको जुन हजुरले कुरा उठाउनुभयो, त्यस कुरामा हामी संवेदनशील छौँ र जुन किसिमको विगतको प्रथाहरू थिए, प्रथालाई अन्त गर्न निमित्त हामी स्थानीय तह लागि परेका छौँ। यो विभेद र जुन विगतको युगौँ युगदेखि चलिआएको विभेदकारी भूमिकाहरू, क्रियाकलापहरूलाई अन्त गर्नुपर्छ, यो छुवाछुत मुक्त गर्नुपर्छ भन्ने किसिमका हामी उद्देश्यका साथ अगाडि बढिराखेका छौँ। र यसमा विगतको समयभन्दा पनि केही परिवर्तन भएको महसुस अनुभूति हामीले पाएका छौँ र निरन्तर जारी रहनेछ। यो जुन विभेद महिला हिंसा र त्यस्तो किसिमहरूमा पनि हामीले गर्नुपर्ने भूमिका, स्थानीय तहको भूमिका हामी गरिराखेका छौँ। र मैले भनेअनुसार विगतभन्दा पनि केही फरक भएको महसुस छ। अनुभूति हाम्रो स्थानीय त्यहाँका स्थानीयहरूले त्यसको अनुभूति पाइराखेको अवस्थाहरू छ।
अब कुरा गरौँ यहाँको पालिका र प्रदेश सरकारको भूमिका। प्रदेश सरकार र पालिकाको समन्वय कतिको छ, कतिको पाउनुहुन्छ समन्वय के छ?
अब यो अहिले संविधानले परिकल्पना गरे अनुसार सहकार्य, सहअस्तित्व, समन्वयकारीको भूमिका हुनुपर्दछ तिनवटै सरकारको। तर अहिले जुन किसिमको कार्यशैली स्थानीय तहको, प्रदेश सरकारको र सङ्घीय सरकारको संविधानको मर्म अनुसार हुनुपर्दथ्यो, त्यो चाहिँ हामीलाई हाम्रो ब्यास गाउँपालिकाले त्यो अनुभूति हामीले पाएका छैनौँ। अब विभिन्न किसिमको क्रियाकलापहरू, विकासका पूर्वाधारहरू समग्र रूपमा हामी सर्वाङ्गीण विकासको निमित्त एउटा सहकार्यको आवश्यकता अपरिहार्य छ र त्यो पाटोमा चाहिँ कुनै न कुनै तहबाट कमी कमजोरी भएको छैन। र अहिलेको ठ्याक्कै वस्तुस्थितिमा जुन प्रदेश सरकारको क्रियाकलापहरू, गतिविधिहरू त्यहाँ सञ्चालन हुँदै गर्दाखेरि पनि एउटा स्थानीय तहसँगको समन्वयमा हुनुपर्दथ्यो, त्यो समन्वयहरू देखिएको छैन। र त्यहाँको आधारभूत आवश्यकताको पहिचान गर्नको निमित्त पनि समन्वय स्थानीय तहको सँगको कोअर्डिनेसनको आवश्यकता पर्दथ्यो, त्यो कोअर्डिनेसनको पाटोहरू रहेनन्। त्यो त्यति मात्र नभई हामीले यो पूर्वाधार र त्यसको सर्वाङ्गीण विकासको निमित्त कुनै पूर्व योजनाहरू बनाउनुमा पनि एक किसिमको सहकार्य त्यो पनि देखिएन। र जुनसुकै कार्य होस् गर्नुको निमित्त पनि एउटा त्यो इम्प्लिमेन्ट गर्नुको निमित्त पनि यो स्थानीय तहलाई पनि कुनै किसिमको जानकारी हुँदैन। र यसले कतै कतै हामीले जुन यो संविधानको मर्म अनुसार हामी कतै जुन संविधानको कार्यान्वयनको चरणमा गर्दै कतै न कतै हामी कतै पक्षबाट चुकिराखेको छौँ कि भन्ने पनि महसुस हुन्छ। यो अति आवश्यक छ, समन्वयात्मक ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ। यो त्यसरी नै हामीले दीर्घकालीन रूपमा चाहिँ दिगो विकास गर्न सक्छौँ र आधारभूत आवश्यकताहरू यो त्यसको पहिचान गर्न पनि हामी सक्दछौँ र त्यसले गर्दा एउटा सहकार्य भूमिका पनि देखिन्छ र जनताले प्रत्यक्ष लाभ पाउने, पिछडिएको वर्गहरूलाई प्रत्यक्ष पहिचान गरी हामीले यो सेवा सुविधामा पहुँच पुगाउने भन्ने कुरामा हामी त्यसरी टेवा पुग्न सक्दछ। तर त्यो कोअर्डिनेसनहरू कुनै न कुनै पाटोबाट कमी कमजोरी भएको अवस्थाहरू मैले महसुस गरेको छु।
जस्तो अहिले धेरै जसो चाहिँ यो आवाज उठिरहेको छ कि प्रदेश संरचना चाहिँ हामीले महसुस, स्थानीय सरकारले महसुसै गरेका छैनौँ, प्रदेश सरकार छ, हाम्रो अभिभावक छ प्रदेश सरकार भन्ने खालको हामीले महसुस गरेका छैनौँ भन्ने खालको पनि उठिरहेको छ, कुराहरू उठिरहेको छ। र प्रायः जसो प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने पनि कुरा गरेको छ। यहाँहरूलाई के लाग्छ?
अब यो सङ्घीयता आइसके पश्चात एउटा तिन संविधानमा चाहिँ तिन तहको सरकारको परिकल्पना गरेको छ। तापनि अहिले त्यो खारेज हुनुपर्छ भन्ने विषयमा चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ। अब संविधानको बाउले के प्रकट गर्दछ, त्यसमा लाग्नु पर्दछ। तर अहिले जुन हजुरले भन्नुभयो त्यो ठ्याक्कै प्रदेश सरकारको जुन यो एउटा अधिराज्यभरि नै आवाज उठिरहेको अवस्था छ, यसलाई खारिज हुनुपर्छ भन्ने कुराहरू छन्। त्यो यथार्थ सत्य कुरा पनि छ, जसले गर्दा यो अहिले प्रत्यक्ष रूपमा जनताले त्यो अनुभूति पाउने हो, हाम्रो पनि प्रदेश सरकार छ है भन्ने अनुभूति पाउने हो। त्यो अहिले जनताले त्यसको महसुस नगरिरहेको अवस्था मात्रै एउटा सीमित व्यक्तिहरूको एउटा पालन पोषण गर्ने र सीमित व्यक्तिहरूको संरक्षण गर्ने भन्ने कुरामै ध्यान केन्द्रित भएको, मैले प्रदेश सरकारको ध्यान केन्द्रित भएको मैले महसुस देखेको छु। र वास्तविक रूपमा अहिले जुन किसिमको आवाजहरू ग्रास लेभलबाट उठिरहेको आवाजहरू छन्, यो सान्दर्भिक छ, त्यसमा वास्तविकता छ। त्यसले यद्यपि प्रदेश सरकारले पनि त्यही किसिमको यो जनताको आकाङ्क्षा अनुसार, मर्म अनुसार, आधारभूत आवश्यकता अनुसार आफ्नो कार्यशैली यद्यपि सञ्चालन गरिदिएको भए सायद जनता पनि अहिले त्यो कन्डिसनमा नपुग्थ्यो होला तापनि, तर त्यो सान्दर्भिक रूपमा उठिरहेको कुराहरू त्यसै उहाँहरूकै क्रियाशैलीको कारणले, प्रदेश सरकारको क्रियाकलापका कारणलेहरूले यो आवाजहरू वास्तविक रूपमा उठिरहेको अवस्था र हाम्रो ब्यासमा पनि यो उठिरहेको अवस्थाहरू छन्।
अहिले स्थानीय सरकारलाई एउटा आरोप लागेको छ, भ्रष्टाचारको अखडा भयो भन्ने खालको। यहाँहरूले आफ्नो पालिकालाई पारदर्शी बनाउनको लागि चाहिँ के गर्नुभएको छ? त्यो भ्रष्टाचारलाई निर्मूल गर्नको लागि केही त्यस्ता कामहरू गर्नुभएको छ?
एकदम म स्थानीय तहमा होमिँदै गर्दा यो मेरो चुनावी एउटा नारा पनि थियो, म भ्रष्टाचारलाई मुक्त गर्छु भन्ने एउटा नारा पनि थियो। र हामीले अहिले विभिन्न अहिले हजुरले भनेअनुसार 753वटा स्थानीय तहहरू छन्। कुन तहबाट के भइराखेको छ, कुन तहबाट के कार्य सञ्चालन भइराखेको छ, गतिविधिहरू के हुन्, त्यसको पनि एउटा मापन हुनुपर्दछ। वास्तविक रूपमा एउटा सङ्घीय सरकारले, केन्द्रीय सरकारले पनि त्यसको मापनको एउटा कार्यशैली अगाडि बढाउनु पर्दछ भन्ने मेरो मान्यता छ। र हामीले त्यो गर्दै गर्दा, सेवा प्रवाह गर्दै गर्दा अहिले ब्यासमा विगतको भन्दा पनि अहिले विभिन्न भ्रष्टाचारको क्रियाकलापहरूमा प्रतिबन्ध लगाएका छौँ। यो कमिसन जुनसुकै आयोजनामा कमिसन लिने कुराहरू, उपभोक्तामा कमिसन लिने कुराहरू, एउटा डकुमेन्टकै आधारमा सम्पूर्ण यो बजेटहरू त्यो अनियमितता गर्ने कुराहरूमा हामीले नियन्त्रणमा लिएको छौँ, गरेको छौँ। र मैले निर्वाचित भइसकेपछि मैले त्यहाँ प्रथम गाउँसभामा मैले स्वयंले पनि घोषणा गरेको छु कि मैले आफ्नो पाउने सेवा सुविधामध्ये केही सेवा यो आर्थिक रकमहरू म अक्षय कोषमा जम्मा गर्नेछु र त्यहाँको पिछडिएको जुन यो आर्थिक अवस्थाले पढ्न नसक्ने, शिक्षा ग्रहण गर्न नसकिरहने पिछडिएको उनीहरूको लागि हामी एउटा मापदण्ड बनाएर त्यसलाई अगाडि त्यो छात्रवृत्तिको रूपमा होस् या कसरी हुन्छ त्यसलाई हामी कार्यान्वयन गर्छौँ भनेर मैले निर्वाचित भइसकेपछि प्रथम गाउँसभामा पनि घोषणा गरेको अवस्था छ। अहिले त्यो कार्यान्वयनको चरणमा छ।
सो एउटा कुरा, अहिले स्थानीय सरकार र उपभोक्ता समितिहरू बिचको जुन कार्य छ, उपभोक्ता समितिलाई दिने जुन योजनाहरू छ, त्यो उपभोक्ता समिति पनि कामप्रति चाहिँ त्यति उत्तरदायी नभएको आरोप लागिरहेको छ। उपभोक्ता समिति पनि एउटा भ्रष्टाचार गर्ने र कामलाई चाहिँ बलियो काम नगर्ने खालको आरोप लागेको छ। यहाँहरूको पालिकामा त्यस्तो खालको पाउनुभएको छ?
यो वास्तविक रूपमा उपभोक्ता समितिको हकमा कुरा गर्दै गर्दा विगतको जुन परिपाटी चलि आइराखेको थियो यो र विगतमा चाहिँ एउटा प्रतिनिधि नभएको अवस्थामा ब्युरोक्रेसीले सञ्चालन गरिरहेको अवस्थामा लामो समयसम्म यो ब्युरोक्रेसीले चलाएको अवस्थामा त्यो क्रियाकलापहरू थिए। र त्यो ब्रेक गर्नको लागि पनि केही समय लाग्छ, हामी लागिरहेको छ। त्यसमा हामी स्थानीय तह गठन पश्चात त्यसमा चाहिँ हामीले धेरै कुराहरूमा सुधार गरेका छौँ। अहिले उपभोक्ताको कमिसनको कुरा होस्, त्यसमा अन्त गरेका छौँ र भौतिक निर्माणको रूपमा जुन यो विगतको क्वान्टिटी अनुसार चाहिँ काम नगर्ने र त्यसलाई एक किसिमको अनियमितता गर्न खोज्ने परिपाटीलाई पनि अन्त गरेर क्वान्टिटीलाई मेन्टेनेन्स गर्नको निमित्त पनि हाम्रो ध्यान केन्द्रित भएको छ। र हाम्रो शाखागत कार्यालयहरूलाई पनि हाम्रो त्यही निर्देशन हुन्छ कि जुन जति क्वान्टिटी अनुसार त्यसको भन्दा पनि गुणस्तरीयको आधारमा चाहिँ काम होस्, सम्पन्न होस्, त्यो दीर्घकालीन रूपमा चाहिँ सञ्चालन होस् र उपभोक्ताले प्रत्यक्ष रूपमा त्यसबाट लाभान्वित होस् भन्ने किसिमले पनि हाम्रो निर्देशन हुन्छ। र त्यही किसिमको चाहिँ अधिकांश त्यो उपभोक्ता समितिले पनि साथ सहयोग दिइरहेको अवस्था छ। र कुनै न कुनै ठाउँबाट 100मा 100 नहुन नसक्ला पनि तर 80-90% जति हामीले गुणस्तरीय र उपभोक्ताको जुन क्रियाशैली छ हाम्रो ब्यास गाउँपालिका राम्रो राम्रो हामीले चाहे अनुसार काम गरेको मैले महसुस गरेको छु र गराइराखेका छौँ।
यहाँ आफै पनि यङ जेनेरेसन होइन, अहिलेको युवा पुस्तामा हुनुहुन्छ, युवा पुस्ताको मान्छे हाम्रो अहिलेको युवा पुस्ता अब आफ्नो श्रम बेच्नको लागि चाहिँ खाडी मुलुक र भारतमा मात्रै छ, भारतमा छन् अधिकांश चाहिँ। यो अझै हामी सीमासँग जोडिएका, हाम्रो निर्भरता नै परनिर्भरता नै अर्को देशसँग अरू ठाउँसँग छ। हामीले विकासलाई भौतिक विकासको मात्रै मापनमा लियौँ, जनताको जीवनस्तर उकास्नको लागि त्यस्तो खालको विकासको परिकल्पना नै गरेनौँ। कहिले गर्छौँ होला त्यस्तो त्यो विकासको परिकल्पना, जीवनस्तर उकास्ने परियोजना चाहिँ कहिले गर्छौँ होला?
एकदम त्यसको लागि जुन हामी आफ्नो जनजीवन उकास्नको निमित्त एउटा आफूमा पनि आफू आत्मनिर्भर हुन सक्नु पर्दछ। जब मात्रै आफूमा आत्मनिर्भर भयो भने जनजीवनमा सुधार स्थिति आउन सक्दछ। त्यसको लागि पनि हामी स्थानीय तहले विभिन्न किसिमको सेक्टरहरूमा चाहिँ विभिन्न किसिमको जनचेतनामूलक र सिपमूलक कार्यक्रमहरू र त्यही तपाईँको हाम्रो ब्यासमा आफ्नै मातृभूमिमा, आफ्नै जन्मभूमिमा, पवित्र भूमिमा एउटा व्यवसायीकरण सुचारू गरेर एउटा उद्यमी बनोस् भन्ने उद्देश्यले विभिन्न कार्यक्रम सञ्चालन गरेर केही उद्यमीहरू लाभान्वित भएका छन् भने अहिले विभिन्न स्थितिमा अहिले नेपालको समग्र रूपमा चाहिँ यो अहिले हाम्रो युवा शक्तिहरू विदेशतिर गइरहेको अवस्थाहरू छन्। वैदेशिक रोजगारतिर आबद्ध यो त बाध्यतात्मक परिस्थितिबाट हाम्रो युवा ठुलो मात्रामा दिनहुँ बाहिरिरहेको अवस्था छ। त्यो बाध्यतात्मक परिस्थिति हो र हामीले पनि एउटा हामीहरूमा पनि, हाम्रो नेपालीहरूमा पनि, युवा शक्तिहरूमा पनि एउटा आत्मइच्छा हुनुपर्दछ, आत्मशक्ति हुनुपर्छ, आत्मबल हुनुपर्छ। जुन किसिमको हामी सम्पूर्ण युवा शक्तिहरू विदेशमा गएर यो 45देखि 60 डिग्रीसम्म तापक्रममा पनि घाममा पनि पसिना चुहाउँछौँ, यद्यपि त्यतिको मेहनत, त्यतिको पसिना हाम्रै यो जन्मभूमिमा ती हामीले चुहाउन सक्यौँ, मेहनत गर्न सक्यौँ भने हाम्रै यतै स्वतन्त्रताका रूपमा पनि हामीले एउटा व्यवसाय उद्यमी सिर्जना गर्न सक्दछौँ। र त्यसको लागि हामी स्थानीय तहले गर्नुपर्ने टेवा या सहयोग त्यसमा हामी कटिबद्ध छौँ, हामी गर्नेछौँ र प्रदेश सरकार छ, सङ्घीय सरकार, त्यसमा पनि हामी कोअर्डिनेसन गर्नेछौँ। तर त्यसको लागि इच्छा शक्ति महत्त्वपूर्ण आवश्यकता पर्दछ। हामी आफ्नै मातृभूमिमा, जन्मभूमिमा हामी आफ्नै उसमा चाहिँ स्वतन्त्रको रूपमा चाहिँ उद्यमी, सफल उद्यमी बनौँ र सफल उद्यमीका साथसाथ त्यसले मात्रै हुँदैन, सिप अति आवश्यक पर्दछ। सिप अनुसार चाहिँ हामीले आफ्नो क्षमता अनुसार र योग्यता अनुसार चाहिँ हामीले त्यस विषयमा चाहिँ फोकस दियो भने, यो आत्मनिर्भरमा फोकस दियो भने साँच्चैकै रूपमा चाहिँ भोलिको दिनमा यो हाम्रो रोजगारीको अन्त हुने सम्भावना पनि हुन सक्दछ। र त्यसमा पनि सम्पूर्ण यो सेक्टरबाट चाहिँ हामी अधिकारी सम्पूर्ण सेक्टरबाट लागि पर्नुपर्ने पनि नितान्त आवश्यकता मैले ठिक ठानेको छु।
जस्तै अब चाहिँ ब्यास गाउँपालिकामा म व्यवसाय व्यापार गर्न चाहन्छु भन्ने खालको युवा जनशक्तिहरू आयो भने उहाँहरूलाई के सहयोग गर्न सक्नुहुन्छ यहाँहरूले? कस्तो?
अहिले हाम्रो आर्थिक रूपान्तरण गर्ने पनि एउटा कार्ययोजना छ।
सामाजिक विकासका सँगसँगै आर्थिक विकासका पनि छन्। र हाम्रो अहिले विभिन्न यो अहिले लगभग प्रथम यो अहिलेको कार्यकालको अन्तिम चरणमा पनि छौँ, पुगिसकेका छौँ। र हामीले त्यो कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा, आर्थिक उन्नतिको कार्यहरू सञ्चालन गर्दै गर्दा र सिपमूलक कार्यक्रम सञ्चालन गर्दा, रोजगारी सिर्जना हुने किसिमको कार्यक्रम सञ्चालन गर्दा अधिकांश व्यक्तित्वहरू यो कार्यक्रममै सीमित हुने परिपाटी छ एउटा। र त्यसलाई त्यो सिप सिकेर एउटा उद्यमी बन्ने त्यत्तिको इच्छुक यो हाम्रो आफ्नै जन्मभूमिमा त्यत्तिको चासो देखाउँदैन कसैले पनि। यद्यपि हामीले त्यो गर्न सक्यौँ भने यही रोजगारी सिर्जना हुन सक्दछ। हाम्रो इच्छा शक्ति के हुन्छ भने वैदेशिक रोजगारतिर ध्यान बढी आकर्षित हुन्छौँ। त्यतैतिर हामी आफ्नो ज्यानको जोखिम हत्केलीमा राखेर ज्यानको जोखिमसँग पनि निडर भएर वैदेशिक रोजगारतिर गइराखेको अवस्थाहरू पनि हामीले देखिराखेका छौँ र घटनाक्रम पनि हामीले बोकिराखेको अवस्थाहरू छन्। यद्यपि त्यतिको मेहनत यसै गर्ने हो भने स्थानीय तहले आफूबाट क्षमता अनुसार, स्रोत अनुसार त्यसमा सहयोग गर्ने हामी तत्पर तयार छौँ।
जस्तो एउटा स्थानीय सरकारले तालिमहरू चाहिँ यहाँ के तालिम दिँदाखेरि त्यसले बेनिफिट दिन्छ भनेर त्यो अध्ययनै नगरिकन तालिमका नाममा तालिम मात्रै दिने प्रचलन पनि छ कतिपय धेरै जसो ठाउँहरूमा। र त्यहाँ त्यो तालिम दिइसकेपछि केही उद्यमी बनौँ, व्यवसायी बनौँ भन्ने खालको योजना जुन तालिम लिन आउनेहरू कमिटेड किन छैनन्? यहाँहरूले के उनीहरूलाई किन चाहिँ त्यसरी तालिम मात्रै दिइराख्नु भएको छ?
त्यो तालिमहरू वास्तविक रूपमा चाहिँ हामीले केही तालिमहरू त्यहाँको आवश्यकताको आधारमा हामी सञ्चालन गर्छौँ र केही तालिमहरू मागको आधारमा पनि तालिम सञ्चालनहरू, सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ।
त्यो त उपलब्धिविहीन भइरहेका छन् नि त।
तथापि जुन कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ त्यस अनुरूप एउटा कार्यक्रम सञ्चालन गर्दै गर्दा पनि एउटा उद्देश्य बोकेर कार्यक्रम सञ्चालन गरेको हुन्छ र त्यस उद्देश्य अनुसार सबैले त्यसलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता हुन्छ। र त्यो अधिकांश कार्यक्रममा समावेशी भइसकेपछि कार्यक्रमतिरै मात्रै सीमित भएर त्यसपछि कार्यक्रम सकिनासाथ गएर फर्किसकेपछि त्यसलाई कार्यान्वयन गर्नतिर हामी हाम्रो अधिकांश ठाउँहरूमा, मेरो ब्याचमा मात्रै होइन, अधिकांश ठाउँहरूमा मैले त्यो महसुस गरेको छु। कार्यक्रमलाई कार्यक्रममा मात्र सीमित भएर त्यसलाई अन्यथा इम्प्लिमेन्ट गर्न नसकिरहेको अवस्था। र त्यसमा मैले भने आत्मशक्ति इच्छा हुनुपर्छ, आत्मचाहना हुनुपर्छ, म एउटा उद्यमी भएर देखाउँछु। जबसम्म आत्म इच्छा हुँदैन मान्छेले के पनि गर्न सक्दैन। एउटा मान्छेको इच्छा शक्ति हुनुपर्छ, मैले यसरी म यसरी गर्न सक्छु, अबको दिनहरूमा चाहिँ म त्यो ट्रेनिङबाट लिइसकेपछि, एउटा ज्ञान लिइसकेपछि, सिप लिइसकेपछि यसलाई व्यवहारमा उतार्छु र म एउटा उद्यमी, व्यवसायी उद्यमी बन्छु भन्ने यद्यपि चाहना भयो भने त्यो हामी यो कार्यान्वयन अगाडि बढाउन सकिन्छ र त्यसको उद्देश्य, हाम्रो उद्देश्य अनुसार यो फल प्राप्त गर्न सकिन्छ। तथापि त्यो कन्डिसनहरू 50% जति हामीले त्यसलाई कार्यान्वयन नभएको मैले महसुस गरेको छु।
गरौँ जयसिंह धामीको बेपत्ता भएको पनि लामो समय भयो, खोजी कार्यको लागि के छ, के गरिराख्नु भएको छ? परिवारको व्यवस्थापन के के गरिराख्नु भएको छ? उहाँहरूलाई राहत दिने कुराहरूमा पालिकाले के भूमिका खेलिरहेको छ?
जुन यो दुःखद घटना घट्यो, केही समय पूर्व पनि भने मैले, जयसिंह धामीको जुन घटना घटिसकेपछि हामीले नेपाल सरकारलाई ध्यान आकर्षित गरायौँ र त्यसपछि त्यसको खोज तलासको निमित्त यहाँ र त्यसको वास्तविकता छानबिन गर्नको निमित्त पनि उच्च स्तरीय छानबिन टोली पनि हामीले नेपाल सरकारलाई ध्यान आकर्षित गराएर प्रधानमन्त्री अनि गृहमन्त्रीजीलाई पनि हामीले व्यक्तिगत रूपमा त्यो भनेर पनि ध्यान आकर्षित गराएर पनि हामीले मगायौँ र त्यस अनुरूप छानबिन प्रक्रियाहरू अगाडि बढे। एउटा छानबिन टोलीले प्रतिवेदन पनि बुझाएको अवस्था छ र त्यसपछि खोज तलासको लागि पनि यो त्यतिखेर वर्षायामले गर्दाखेरि पनि खोला नालाहरू अत्याधिक मात्रामा चाहिँ वृद्धि भएको कारणले पनि त्यतिखेर सम्पूर्ण ठाउँमा पुल नपुग्ने अवस्था पनि देखियो र त्यसकारण हामीले त्यसको खोज तलास गर्नुको निमित्त पनि ड्रोन क्यामेरा मार्फत पनि हामीले खोज्ने प्रयास गऱ्यौँ। त्यसले गर्दा ड्रोन क्यामेरा परिचालन हुँदै गर्दाखेरि पनि त्यो भेट्टाउने स्थिति देखिएन। कुनै न कुनै ठाउँमा पनि त्यो वसपुल यो जयसिंह धामी भेट्टाएन। नभेटाइसकेपछि अहिले त्यो खोज तलास क्रियाकलापहरू भारत पक्षबाट पनि भएको छ, नेपाल पक्षबाट पनि भएको अवस्थाहरू छ। तथापि त्यो अहिले नभेटिएको अवस्था छ र उहाँको एक किसिमको राहतको प्याकेजहरू जुन स्थानीय तहले गर्नुपर्ने भूमिका एउटा कोअर्डिनेसन एउटा सङ्घीय सरकारबाट र हामीले त्यतिखेर दिन सक्ने क्रिया खर्च भनेर 25-30 हजार जति, 25,000 जति हामीले स्थानीय तहले हातोहात पनि दिएको अवस्था छ। र त्यसपछि हामीले यो सङ्घीय सरकारको ध्यान आकर्षण गराउँदै 10 लाख रुपियाँ जुन अहिले उहाँले सङ्घीय सरकारबाट एउटा निर्णय भएर हस्तान्तरण भएको छ, त्यो पनि स्थानीय तहकै पहलमा त्यो भएको छ। त्यसपछि हामीले यो विभिन्न यो संस्थाहरूबाट समन्वय गरी एउटा युएन संस्था छ, उसले पनि पौरखी संस्थाहरू छन्, उसले पनि एक लाख लगभग 60,000को 1,58,000को हाराहारीमा उसले अनुदान पनि हामीले उहाँहरूकोबाट प्राप्त गरेर पनि हामीले बुझाएको अवस्था छ। र केही समय पूर्व अमेरिकाबाट पनि केही रकमहरू उपलब्ध गराएर उहाँलाई हस्तान्तरण गरेको अवस्थाहरू छन्। हामी उसको प्याकेजको लागि राहतले को लागि निरन्तर स्थानीय तह को भूमिका निर्वाह गरिराखेका छौँ र उसको न्यायको लागि पनि हामीले नेपाल सरकारको ध्यान आकर्षण गरायौँ र अहिले नेपाल सरकारले पनि एउटा भारतीय सरकार त्योलाई पनि एउटा पत्राचार जारी गरे। अहिले भारत सरकारबाट पनि छानबिन प्रक्रियाहरू भइराखेको अवस्था पनि म जानकारी गराउन चाहन्छु।
हस्, यहाँलाई अब अन्तिम प्रश्न, अन्तिममा पालिकावासीहरूलाई केही छ भन्नुपर्ने?
समग्र रूपमा हामी ब्यास गाउँपालिकाको सर्वाङ्गीण विकासको निमित्त हामीले एउटा सम्पूर्ण राजनीतिक दलले सहकार्य गरेर अगाडि बढ्नुपर्ने नितान्त आवश्यकता ठानेका छु र हामीले गर्नुपर्ने यो क्रियाकलापहरू जुन सेवा प्रवाहमा केही हामीले अति आवश्यक अझै पनि जुन गरिरहेको अवस्थामा अझै पनि केही गर्नुपर्ने अति आवश्यक कुरा छ भने सल्लाहको सुझावको आवश्यकताको अपेक्षा पनि मैले लिएको छु।
हस् त, यहाँलाई समय र महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि सम्पूर्ण मिडिया टिमलाई पनि एकदमै धेरै धेरै धन्यवाद। हस्।